How to quit cigarette sir, please tell us भनेर सोध्नु भएको छ एकजनाले। सो तपाईँहरूले पनि चुरोट लामो समयदेखि स्मोकिङ गरिरहनु भएको छ, छोड्न चाहनुहुन्छ भनेदेखि केही टिप्स म तपाईँहरूलाई सेयर गर्दैछु। सो चुरोट छोड्नको लागि तपाईँ आफू मेन्टल्ली पहिला प्रिपेयर हुनु पऱ्यो। म चुरोट छोड्छु भनेर आफूलाई अलिकति मोटिभेट गर्नु पऱ्यो। त्यसपछि यो मितिदेखि चाहिँ मैले चुरोट खान्न है, यो समयदेखि यो यति गतिदेखि चाहिँ म चुरोट छोडिदिन्छु भनेर एउटा क्विट डेट भन्छ, त्यो क्विट डेट आफूले फिक्स गर्नु पऱ्यो। मेबी 10 दिनपछि 5 दिनपछि म चुरोट खान्न भनेर त्यो दिन चाहिँ मैले घटाउन कोसिस गर्छु, त्यो दिनदेखि चाहिँ म बन्दै गरिदिन्छु भनेर एउटा क्विट डेट भनेर फिक्स गर्नु पऱ्यो। आफ्नो आफन्त, साथीभाइ, आफ्नो क्लोज सर्कलकालाई म यो मितिदेखि चुरोट छोड्न लागिरहेको छु, मलाई तिमीहरूले चुरोट खाने बेला नबोलाओ अथवा मलाई चाहिँ चुरोट छोड्नमा हेल्प गर होइन, मलाई चाहिँ त्यो चुरोट खाउँ भनेर अथवा चुरोट खाने माहौल वातावरणबाट चाहिँ अलिकति अलग गर्नको लागि तिमीहरूले केही हेल्प गर भनेर आफ्नो क्लोज वान्स, आफ्नो साथीभाइलाई तपाईँले सहयोग माग्न अथवा चाहिँ उनीहरूलाई यो कुरा भन्नलाई तपाईँले सक्नुहुन्छ। त्यसपछि अब चुरोट छोडिसकेपछि, त्यो क्विट डेटमा चुरोट छोडिसकेपछि तपाईँलाई गाह्रो हुनसक्छ, तलतल लाग्न सक्छ। त्यो बेलामा चाहिँ तपाईँले अलिकति अब यो निकोटिन गम होइन, चुइगमहरू, पाउचहरू पनि पाइन्छ, नेपाली मार्केटमा पनि पाइन्छ। त्यो खालको अलिकति गाह्रो भयो भने त्यो खालको गम र चुइङ गम प्याचहरू अथवा चाहिँ मुखमा हाल्ने केही पाउचहरू पनि पाइन्छ, त्यो चिज पनि लिन सक्नुहुन्छ। अथवा तपाईँलाई अलिकति गाह्रो भइरहेछ भनेदेखि चाहिँ केही समयलाई सर्ट टर्मलाई खाने अलिक सजिलो बनाउने केही औषधिहरू अथवा यो स्मोकिङको तलतलै कम गर्ने खालको औषधिहरू पनि नेप्लिज मार्केटमा एभाइलेबल छ। त्यो चाहिँ तपाईँले साइकियाट्रिस्ट मनोचिकित्सकको सल्लाहमा त्यो औषधि निश्चित डोजमा केही समयको लागि 2-4 महिनाको लागि सेवन गर्नुपर्ने हुनसक्छ। धन्यवाद।